तपाईहरू ढुक्क भएर बस्नुहोला। मलाई के विश्वास छ भने यो उज्यालो नेपाल पार्टीले आगामी दिनमा यो देशको नेतृत्व गर्नेछ र यो देशलाई समृद्धितर्फ लाने, हरित क्रान्ति गरेर देशलाई समृद्ध बनाउने पार्टी भनेको एउटै पार्टी हो, उज्यालो नेपाल पार्टी। यहाँहरूले यो पार्टीलाई जुन किसिमले माया र विश्वास गरेर आउनुभएको छ, त्यो विश्वास र मायालाई कहिले पनि टुट्न दिँदैन भन्ने पनि प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। हिजो उज्यालो नेपाल पार्टी कुनै एउटा पार्टीसँग मिल्न गयो, एकता गर्न गयो, फेरि त्यहाँबाट फर्केर आउनुभयो, त्यो हाम्रो लागि ठुलो दुर्भाग्य भयो। अब म तपाईँलाई अर्को चाहिँ विश्वास के दिलाउन चाहन्छु भने उज्यालो नेपाल पार्टी बरु एक्लै रहन्छ, कुनै पार्टीसँग मिसिन जाँदैन। त्यो तपाईँहरूले ढुक्क हुनुहोस्, कुनै हालतमा कुनै पार्टीसँग मिल्न जाँदैन र यो पार्टीसँग अरू पार्टी मिसिन आउने वातावरण हामी बनाउँदैछौँ। र धेरै साथीहरू, धेरै पार्टीका साथीहरू, धेरै अरू पार्टीका चाहिँ पार्टीहरू यो पार्टीसँग मिल्नको लागि, सहभागी हुनको लागि हामीसँग कुरा भइरहेको छ। देशव्यापी रूपमा अहिले उज्यालो नेपाल पार्टीप्रतिको आकर्षण बढ्दो छ, यो बढ्ने क्रम बढ्दै जानेछ र तपाईहरू ढुक्क भएर बस्नुहोला। मलाई के विश्वास छ भने यो उज्यालो नेपाल पार्टीले आगामी दिनमा यो देशको नेतृत्व गर्नेछ र यो देशलाई समृद्धितर्फ लाने, हरित क्रान्ति गरेर देशलाई समृद्ध बनाउने पार्टी भनेको एउटै पार्टी हो, उज्यालो नेपाल पार्टी। यो तपाईँहरू ढुक्क बनाउनु बस्नुहोला। तपाईँहरू कुनै पनि हालतमा निराशा नहुनुहोला। यो पार्टी कतै जाने हो कि फेरि कतै हराउने हो कि, यो पार्टीको अवस्था के हुने हो। धेरै पार्टी छोडेर आउनुभएको छ, धेरै पार्टीहरूबाट तपाईँहरूले यहाँ चाहिँ भविष्य देखेर आउनुभएको छ। त्यो भविष्य एकदमै सुनिश्चित छ। त्यो भविष्य तपाईँले देख्नुभएको भविष्य यो पार्टीले दिनेछ भन्ने पनि म तपाईँहरूलाई आत्मविश्वास दिलाउन चाहन्छु। तसर्थ अब यो पार्टी हामीले 3 दिनको केन्द्रीय कमिटीको बैठक, 2 दिनको सचिवालय बैठक बसेर हाम्रो वैचारिक दृष्टिकोण र हाम्रो आर्थिक रूपान्तरणको बाटो र सङ्गठन विस्तारको दृष्टिकोण प्रष्ट बनाएर हामी आएका छौँ।